अनि यो चाहिँ पुरै प्लास्टिकको हो, सर्कुलेट भयो। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी दुईजना नि एकदम सन्चै आरामै छौँ भनेर नि, हामी दुईजना एकदम सन्चै आरामै छौँ। सो आज पनि म तपाईँहरूसँग चाहिँ न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छ भने आजको भ्लग कस्तो रहेको छ भनेको तपाईँले माथिको थम्बनेल टाइटल हाइलाइट्सबाट थाहा पाइसक्नुभयो। आज चाहिँ शनिबारको दिन पनि रहेको छ। हातको थेरापी कसरी गर्न सकिन्छ यो तपाईँहरूलाई केही अनुभव छ? यदि अनुभव छैन भने सो आउनुहोला। म चाहिँ मेरो हात चाहिँ केही महिना पहिला भन्नाले 3.5 महिना पहिला चाहिँ इन्जुरी भएको थियो, यसको म थेरापी गर्न लागिरहेको छु साथीहरू। सो हेर्दै गर्नुहोला, हेर्न आउनुहोला, तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ थेरापी बल कस्तो हुन्छ, थेरापी गर्ने टुल्सहरू के के रहन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो यो भ्लग चाहिँ बिहानै बिहानै आइसकेको छ है त साथीहरू। यो एकदम यो हातको इन्जुरीको लागि चाहिँ नसाको लागि चाहिँ सबभन्दा बेस्ट चाहिँ यो हो। यसले चाहिँ हातको पावर बढाउने काम गर्छ। औँलाहरूको जस्तो यसरी यसरी तानेर राख्नुभयो भने यो औँलाको पावर बढाउने काम चाहिँ यसले गर्छ। एकदम सिम्पल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चारवटा तार लगाइएको छ अनि यो चाहिँ पुरै प्लास्टिकको हो, प्लास्टिकको फ्रेम रहेको छ। सो यसरी तान्न सकिन्छ यसलाई यसरी भने। यो चाहिँ हाम्रो थेरापी बल रहेको छ। यो चाहिँ रबरको छ, यो चाहिँ गिलो गिलो टाइपको छ। यसलाई चाहिँ यसरी थिचेर चाहिँ थेरापी गर्न सकिन्छ। यसो गर्दाखेरि यहाँ पुरा नसाहरू चाहिँ सर्कुलेट भएर तानिने काम गर्छ भन्नाले यस्तो बाङ्गो परेर बसिरहेको छ भने यसलाई चाहिँ सिधा गर्ने काम चाहिँ यसले गर्छ। अनि बुढी के के पाक्दैछ
तरकारी फोहोर लिन बस्छ कि हेर्न एकछिन।
हो र बिहान पनि आयो। अनि यो चाहिँ मैले यो पनि थेरापी लागि नै गरेको छु, किनभने मैले यही च्यानलमा लाइभ बस्दै गर्दाखेरि यो चलाइरहेको हुन्छु। तरी किन चलायो भन्दाखेरि यो मैले थेरापी गर्छु अनि यसले जस्तो पावर बढाउँछु, बढाउँदाखेरि नसा पुगिन्छ नि त, अनि त्यही भएको हुनाले चिलाउँछ। चिलाउनुको लागि मेटाउनुको लागि चाहिँ भनौँ न, यो पनि थेरापी नै हो। अनि मेटाउनुको लागि चाहिँ मैले के गर्छु, युज गरिरहेको हुन्छु। यो चाहिँ मैले घरमै बनाएको आर्टिफिसियल ट्री हो। यो मैले अर्को कुनै च्यानल क्रिएट गरेको थिएँ, भनौँ न क्रिएटर टाइपको, त्यो बेला मैले बनाएको थिएँ भने अहिले यो लगाइरहेको छु साथीहरू। यो अनि मैले भिडियो स्टार्ट गर्दै गर्दाखेरि रमाइलो लागिरहेको छ। बुढी चाहिँ चिया खाइरहेको छिन्, अलिकति मुखमा समस्या घाउ भएको हुनाले चाहिँ खान नि मिलेको छैन, औषधिहरू चाहिँ ट्याक्क टुक्क खाएँ। यसो मेडिसिनहरू त्योको लागि चाहिँ यहाँ चाहिँ हाम्रो आज यो तरकारी पाक्नेवाला छ। अनि फर्सिनी मिसाउने होइन नि, यो फर्सिनी पाक्नेवाला छ। यति नै ल्यायो काटेर। अनि यो लेडी फिङ्गर तरकारी पनि पाक्नेवाला छ। यो तोरिया छ नि, खायो भने चाहिँ जस्तो घुँडाहरू हड्डीहरू दुख्ने छ भने यो विषय हुँदाखेरि यसले त्यति भनौँ न फाल्ने काम गर्छ कि ल्याउने काम गर्छ कि।
हातहरू भिजाउँदैन त। भिजाउनु पऱ्यो,
हात भिजाएर गरौँ।
होइन, यो भिजाउनु पर्छ नि।
सो त्यही हो गाइज, हेर्दै गर्नुहोला। यो चाहिँ मैले अघि नै भनिसकेँ, सबै यसरी यसरी गरिन्छ है। यहाँ चाहिँ कालो बल देखिन्छ, त्यहाँपछि यस्तो छ है पट्टि, अनि यो यस्तो छ है, सक्नुहुन्छ।
थेरापी।
थेरापी हो। चाहिँ म च्यानलमा लाइभ बस्नेवाला छु, एकछिन हेर्न सक्नुहुन्छ है त। बाहिरी भ्यूहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। फाइनली साथीहरू, म चाहिँ भिडियोको अन्तिम अन्तिम भागमा आइसकेको छु। सो आजको भिडियो कस्तो रह्यो सो कमेन्ट गर्न सक्नुहुन्छ। सल्लाह सुझावको लागि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने स्माइली अजय भ्लग्सलाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। यदि सब्सक्राइब गरिसक्नुभएको साथीहरूले चाहिँ बेल आइकनलाई पनि अल नोटिफिकेसन अन गरेर अन्त दिनहरूमा यस्तै खालको रमाइलो रमाइलो खालको इन्ट्रेस्टिङ खालको भ्लग हेर्नको लागि चाहिँ नोटिफिकेसन मिल्नेछ भन्दै, अनि भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोला, अरू समक्ष सेयर गर्नुहोला भन्दै म आजको यो एपिसोडबाट बिदा हुन्छु। Tata, bye bye.